नमस्कार, अहिले हामी महालक्ष्मी नगरपालिका वार्ड नम्बर 3 को एकदमै रमणीय स्थल थाम डाँडामा आएका छौँ। थाम डाँडा एकदमै यहाँको बाला चतुर्दशी मेलामा लाग्ने मेलाले एकदमै प्रख्यात भइराख्दा पनि अहिले हामीले आएर यहाँनिर अवलोकन गर्दाखेरि यहाँको सुन्दरता, यहाँको यो रमणीय स्थलले साँच्चै नै यो पूर्वाञ्चलवासीहरूको लागि घुम्नै पर्ने ठाउँभित्र पर्न जान्छ र यसको विकासमा पनि अहिले प्रदेश सरकार, स्थानीय सरकारहरूले भरमग्दुर मेहनत गरिराख्नु भएको छ र यहाँ खेलकुद पर्यटन, पर्यावरणीय पर्यटन, धार्मिक पर्यटन लगायत अन्य धेरै पर्यटनहरूको पर्यटकीय गन्तव्य बन्ने सम्भावना रहेको छ र पर्यटन विकासमा यो थाम डाँडाले महालक्ष्मी नगरपालिकाकै एउटा अर्कै पहिचान को रूपमा यसले महालक्ष्मीलाई चिनाउने देखिन्छ। अहिले मसँग यस महालक्ष्मी नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष हुनुहुन्छ र उहाँलाई यस थाम डाँडाको महत्त्व र उहाँहरूले अहिले वडाबाट गरिराख्नु भएको कार्य विवरणको बारेमा केही भनिदिनको लागि म आग्रह गर्दछु।
भौगोलिक हिसाबले पनि, तपाईँको प्राकृतिक हिसाबले, धार्मिक सांस्कृतिक हिसाबले पनि एक छुट्टै पहिचान बोकेको अत्यन्तै रमणीय यो क्षेत्रकै एउटा पर्यटकीय रूपमा विकास गर्न सकिने सम्भावना, अत्यन्तै सम्भावना बोकेको उत्कृष्ट गन्तव्यको रूपमा हामीले यसलाई निर्माण गर्न खोजिरहेका छौँ। यसको आफ्नै धार्मिक मान्यताहरू छन्, आफ्नै प्राकृतिक सुन्दरताले भरिपूर्ण छ यो। र यसलाई कसरी प्रमोट गर्न सकिन्छ, कसरी यो क्षेत्रलाई विकास गरेर यहाँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटनको एउटा केन्द्रबिन्दु बनाउन सकिन्छ भन्ने हिसाबले हामीले योजनाहरू सुरु गरेका छौँ। अहिले प्रदेश सरकारको सहयोगमा कम्तीमा यो प्राकृतिक स्थललाई चाहिँ रूपान्तरण गर्ने गरी हामीले चाहिँ त्यही अनुसारले चाहिँ एस्टिमेट गरेर अगाडि बढिरहेका छौँ। यसमा नगरपालिकाले पनि र वडाले पनि हामीले समन्वय गरेर अब यसलाई अझै विकसित बनाउनको निम्ति, यहाँका सम्भावनाहरूलाई उजागर गर्नको निम्ति हामी के के गर्न सक्छौँ भन्ने सन्दर्भमा प्लानिङ पनि गरिरहेका छौँ र तदनुसार काम पनि गर्दै अगाडि बढिरहेका छौँ। यो अत्यन्तै सुन्दर ठाउँ छ। यहाँ चाहिँ खेल मैदान, यो नगरपालिकाकै उत्कृष्ट खेल मैदान को रूपमा पनि हामीले यसलाई विकास गर्न गइरहेका छौँ। खेल कुदलाई पनि यो थाम डाँडाबाट चाहिँ एउटा परिष्कृत गरेर अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले हामीले अगाडि बढिरहेका छौँ। र जति पनि हाम्रा प्लानिङहरू छन् यो थाम डाँडाको बृहत्तर हित र यहाँका सबै सम्भावनाहरूलाई समेटेर हामी केही समय पछाडि यो एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा निर्माण गर्नेतर्फ केन्द्रित भइरहेका छौँ।
उपमेयर साहब, अहिले महालक्ष्मी नगरपालिकाका उपमेयर श्री मन्जु कुमारी अधिकारी कार्कीज्यू मसँग हुनुहुन्छ। उहाँलाई यो ठाउँ कस्तो लाग्यो भनेर म प्रश्न गर्न गइरहेको छु। उहाँले यो अहिले भर्खर घुमेर आउनु भएको छ, केही अनुभव र यसलाई अझ विकास गर्नलाई पर्यटकीय गन्तव्य बनाउनको लागि के कस्ता अरू अन्य योजनाहरू लाउन सकिन्छ?
धन्यवाद गौरव सर। हामीलाई यो धनकुटा जिल्लामा रहेको यो एउटा धनकुटा जिल्लाको पनि महालक्ष्मी नगरपालिकाको वार्ड नम्बर 3 मा रहेको यो कैलाशेश्वर प्राविको आसपासमा रहेको कैलाश मन्दिर होइन, शिवालय मन्दिर लगायत यो ठाउँ चाहिँ पर्यटकीय हिसाबले जुन हामीले यो देख्यौँ, यसलाई चाहिँ पर्यटकीय हिसाबले विकास गर्दै लिएर जाने महालक्ष्मी नगरपालिकाको पनि योजना रहेको छ। र हामीले यो अहिले यहाँ विभिन्न यो आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ आउनको लागि मध्यनजर त्यो पर्यटकीय क्षेत्र बनाउने उद्देश्यले यहाँ पार्कहरू निर्माण हुँदैछन्, बाटाहरू व्यवस्थित हुँदैछन्, यहाँ खानेपानीको व्यवस्था गरिँदैछ, मन्दिरहरू बनिँदैछन्। र एउटा चाहिँ यो एउटा ऐतिहासिक ठाउँ पनि हो। यो ऐतिहासिक मेला लाग्ने, यहाँ बाला चतुर्दशी मेला लाग्ने, यहाँ धेरै मान्छेहरू त्यो मेलाको सिजनमा होइन यो एउटा सदुपयोग छर्नका निमित्त पनि धेरै मान्छेहरू यहाँ आउने यो एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा यो ठाउँलाई विकास गरेर लिएर जाने महालक्ष्मी नगरपालिकाको लक्ष्य छ। यहाँ प्रदेश सरकार र सङ्घीय सरकारको पनि नजर परिसकेको छ। यहाँ अहिले जुन काम भइरहेछ त्यो महालक्ष्मी नगरपालिका र प्रदेश सरकार को माननीय नरेन्द्रमणि पराजुलीज्यूले र महालक्ष्मी नगरपालिकाले को संयुक्त लगानीमा, वडाको समेत संयुक्त लगानीमा अहिले यो पूर्वाधार, यो पर्यटकीय स्थलको विकास निर्माणको जो पूर्वाधारका कामहरू धमाधम भइरहेका छन्। र यसै साथ पछि भविष्यमा यो ठाउँलाई चाहिँ एउटा पर्यटकीय गन्तव्यको रूपमा, यो धार्मिक पर्यटकीय को क्षेत्रको रूपमा विकास गरेर लिएर जाने एउटा लक्ष्य रहेको छ। र यो ठाउँ उपयुक्त र प्रकृतिले पनि दिएको, प्रकृति सुन्दरता पनि भएको एउटा ठाउँ हो र यो ठाउँलाई विकास गरेर लिएर जाने र पर्यटकहरूलाई भित्र्याउने जुन हाम्रो उद्देश्य छ त्यो चाहिँ पुरा गर्नका लागि हामी विभिन्न कामहरू, योजनाहरू सञ्चालन गरिरहेछौँ अहिले पनि।
धन्यवाद। अहिले हामीसँग महालक्ष्मी नगरपालिकाका प्रमुख परशुराम नेपाल हुनुहुन्छ। यो महालक्ष्मी नगरपालिका वार्ड नम्बर 3 स्थित थाम डाँडालाई पर्यटकीय गन्तव्य बनाउनको लागि स्थानीय तहले आफ्नो पहलबाट के कस्तो कामहरू गरिरहेको छ र प्रदेश र सङ्घको अरू योगदानहरू र अरू बजेटहरू ल्याएर यस स्थानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउन र थप पर्यटकहरू भित्राउनको लागि स्थानीय तहले कस्तो खालको पहल गरिरहेको छ?
यो हाम्रो महालक्ष्मी नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत रहेको अत्यन्तै धेरै चाहिँ के भने रमणीय ठाउँ यो थाम डाँडा भनेर हामीले यसलाई चाहिँ के भने पहिलादेखि भनिरहेका छौँ। यहाँ केही पहिलेदेखिकै चाहिँ के भने संरचनाहरू छन्। यहाँ हाम्रा आस्थाका देवी देवताहरूका पनि चाहिँ के भने पूजा गर्ने होइन भक्तजनहरू आउने ठाउँ पनि छ। यहाँ एउटा विद्यालय पनि छ, यहाँ खेल मैदानहरू पनि छन्। यहाँ पहिले नै यहाँका चाहिँ के भने आदिवासी जनजातिहरूको चाहिँ के भने आस्थाको धरोहरका रूपमा पनि यो चाहिँ के भने यो डाँडो यहाँ भएका चाहिँ मठ मन्दिरहरूलाई मानेर चाहिँ के भने अगाडि बढिरहेको छ। अहिले हामीले नगरपालिका प्रदेश सरकारको चाहिँ के भने सहयोगमा यहाँ केही संरचनाहरू फुट ट्र्याकहरू बनाउँदैछौँ। हामी पोखरीहरू अझै चाहिँ के भने बनाउने कन्सेप्टमा छौँ। यहाँ टावरहरू बनाउने कन्सेप्टमा छौँ र चाहिँ के भने यहाँ एउटा चाहिँ के भने यो एक नम्बर प्रदेशकै अत्यन्त चाहिँ के भने राम्रो पर्यटक स्थलको रूपमा चाहिँ के भने विकास गरेर लाने, यहाँ जनजाति सङ्ग्रहालयहरू बिस्तारै बनाउँदै जाने, यहाँ विभिन्न खालका टावरहरू बनाउँदै जाने, यो लालीगुराँस पनि अलिअलि हुने क्षेत्र भएको कारणले गर्दा लालीगुराँसहरू पनि चाहिँ के भने रोप्ने र यहाँ हामी यो नजिकै छ तल चाहिँ के भने रामबजार मध्यपहाडी राजमार्ग भोजपुर जाने सडकसँग सङ्खुवासभा जाने सडकसँग यो जोडिएको छ, यो पिचमा परेको छ। यो चाहिँ माथि मुडे हाम्रो सङ्खुवासभाको चाहिँ के भने धर्मदेवी नगरपालिकाको पनि नजिकमा छ। यो चाहिँ के भने हामीले यसलाई चाहिँ के अलिकति बनाउन सक्यौँ र सबै सरोकार निकायहरूको ध्यान यसमा पुग्न सक्यो भने यसलाई हामी एक नम्बर प्रदेशकै अत्यन्तै रमणीय पर्यटक चाहिँ के भने स्थलको रूपमा विकास गरेर लाने हामीले पनि लक्ष्य राखेका छौँ र त्यही अनुसार हामीले सहयोगी दाताहरूको चाहिँ के भने खोजी गरिरहेका छौँ। विभिन्न ठाउँमा पर्यटन मन्त्रालय होइन, प्रदेश सरकार, केन्द्र सरकार, नगरपालिका, यहाँको स्थानीय वार्ड होइन, यहाँका जनप्रतिनिधिहरू, यहाँका चाहिँ के भने साथीहरू सबैजना चाहिँ के भने लाग्नु भएको छ। त्यही हिसाबले यसलाई चाहिँ के भने हामी एकदमै राम्रो बनाउने गरी सौन्दर्य पार्कको रूपमा विकास गर्ने गरी हामीले सोच बनाएर त्यही हिसाबले हामी अगाडि बढ्न खोजिरहेका छौँ।